चन्द्रे चुपचाप थियो। उसलाई थाहा थियो आज पनि बाले बेसमारी भएको छन्, त्यसैले घर जान मानिरहेको थिएन। अहिले पनि उसका ओठ बिस्तारै काँपिरहेका थिए। तेरा बाले त तँलाई पिट्दैनन् है, चन्द्रेले मलाई हेऱ्यो। म बोलिनँ, टाउको निहुराएँ। हिँड जाउँ, मैले उसको हात समाउँदै भने। ऊ केही बोलेन, बिस्तारै उठ्यो। जाँगे टकटकाउँदै हिँड्यौँ। रेडियोमा अङ्ग्रेजी समाचार आउने बेला अमौरी खोलाको किनार हुँदै हामी दुई अँध्यारा ठुटा झैँ घर फर्किरहेका थियौँ। अगाडिको ठुटो म फटाफट हिँडिरहेको थिएँ, अर्को ठुटो चन्द्रे खोच्याउँदै खोच्याउँदै। यता मलाई देख्ने बित्तिकै बाले बोलाउनु भयो। म रुन्चे अनुहार लिएर उक्लेँ। फेल भएछस् होइन? पढ्ने बेला मन लगाएनस्, सबै पास भए त फेल भएस्। मेरो अनुहारको छाला तन्कियो। बाले मेरो कपाल सुमसुमाउनु भयो। पढेर मेरो छोरो ठुलो मान्छे हुन्छ कि भनेको त त गोठालो हुने भएस्। मेरा आँखा आँसुले डम्म भरिए। तैँले मेरो चित्त दुखाइस् छोरा, मैले हिक्क गरेँ। ल जा, अर्को पालि पास भएस्। बाले मलाई बिस्तारै धकेलिदिनु भयो। अर्को पालि घडी ल्याइदिउँला। म आँसु पुस्दै भर्याङ। तैँले आज हामीलाई रुवाइस्, आमाले यति भन्नुभयो। अब राम्ररी पढाइ। दिदीले अबिर राम्ररी नपखालिएको अनुहारले मलाई हेरिन्। म सिकाइदिउँला। म रातभरि रोएँ। बेला बेला चन्द्रेको सम्झना आइरह्यो। त्यसका बाले खुब भकुरे होलान्। बा त मेरा जस्तो पो। पिट्नु भएन, तर मुटुमै थप्पड हान्नुभयो। भोलिपल्ट बिहान पखाला लागेर बाहिर निस्किँदा एउटा कालो छाया अमौरी खोलातिर हिँडेको थियो। दिउँसो मगर मामाले सुनाए। म त भूत होला भनेर डराएको थिएँ। मैले थाहा पाएँ त्यो चन्द्रे नै थियो, किनभने खोच्याइरहेको थियो अरे। त्यसै बिहान गाउँबाट चन्द्रे हरायो। उसका बाले धेरै खोजे। लामिछाने बस्ती, थारू गाउँ, पहाडीपुर, जताततै। कटासे गएर पुलिस थानामा रिपोर्ट पनि लेखाएछन्। बाले भन्नुभयो, ए चन्द्रले तँलाई केही भनेको थिए कि? चन्द्रे भागेको तेस्रो दिन बाले सोध्नुभएको थियो, कहाँ गयो होलान्? दाइलाई भेट्न जान्छु भन्थ्यो। मैले भने बम्बई गयो होला। तँलाई त जाम भनेको थिएन नि। म चुप्प बसेँ। बाको अनुहार भने अँध्यारो भयो। एकपल्ट फेल हुँदैमा घरबाट भाग्ने त हुत्यारा हो। बाले 2 रुपियाँको नोट मतिर फालिदिँदै भन्नुभयो, छोरो मान्छे भएर घरबाट भाग्नुहुन्न। चन्द्र भागेपछि बा खुब डराउनु भएको थियो, म पनि भाग्छु कि भनेर। जहिले पनि कटासेबाट फर्किने बित्तिकै मलाई खोज्नुहुन्थ्यो। संयोगवश म पढिरहेको भेटिन्थेँ। चन्द्रे नभएपछि म अमरी खोलातिर पनि गइनँ केही दिन। धेरै दिनपछि शनिबार दिउँसो अमरी खोलातिर पुलमा बागीरामसित भेट भयो। पङ्खा छेउमा राखेर सुर्ती मिच्दै उसले सोध्यो, ऊ लौरा कहाँ गएल? बम्बई। ओत्रा छोटमोट लौरा कहाँ बम्बई पुगिसकी? मैले कैयौँ दिनसम्म चन्द्रलाई बिर्सिन सकिनँ। निद्रामा पनि चन्द्रले बोलाए जस्तो लाग्थ्यो। 15-16 दिनपछि बा नेपालगञ्ज जानुभयो, 5 दिनका लागि। छैठौँ दिन बा दिउँसो घर आइपुग्नुभयो। शुक्रबार भएकाले म चाँडै स्कुलबाट फर्केर सुतिरहेको थिएँ। साइकलको घन्टीले बिउजेँ। गालाभरि लतपतेको रियाल पुस्दै तलतिर दगुरे। बाले त एक पेटी अङ्गुर ल्याउनु भएको थियो। बाको अनुहार फुङ्ग उडेको थियो। म लजाउँदै बा नजिक गएर गोडामा झुकेँ। भाग्यमानी भएस्, बाले भन्नुभयो। घरमा कोही छैनन्? दोकान गएका छन्, चिन लिन। जा, पानीले त कस्तो खरो भएको। मैले हतारिँदै पानी भरिएको लोटा ल्याएर बालाई दिएँ। रुद्रघन्टी तलमाथि बनाउँदै बाले पानी पिउनुभयो। अलिकति पानी पोखेर बाको छाती भिज्यो। भुइँमा लोटा राख्दै बाले हात इस्टकोटको गोजीतिर लैजानुभयो। बाहिर निस्कँदा बाको हातमा थियो चिमचिमे घडी। यता आइज, बाले मेरो बायाँ नाडी समाउनुभयो। एकैछिनमा नाडीमा घडी झुन्डियो। बाले सोध्नुभयो, कति बज्यो भन् त? 3:35:17, मैले लजाउँदै भने। जा पढ। म हुर्निँदै आँटीतिर कुदेँ। साँझ खाना खाने बेला बाले सुनाउनुभयो, फर्कँदा एउटै बसमा लामिछाने कान्छा पनि रहेछन्। उनले नेपालगञ्जको एउटा चिया दोकानमा चन्द्रलाई देखेको कुरा गरे रे। ऊ त्यहाँ चियाका गिलास धोइरहेको रहेछ। उनलाई देखेर कोच्याउँदै भाग्यो रे। नजाने कहाँ से आया था। गाग्री जस्तो भुँडी भएको साउजीले कराएको थियो रे। मैंने काम दिया फिर भाग गया। म अबेरसम्म चन्द्रलाई सम्झेर निदाउन सकिनँ। बेला बेला घडीको बिटका बटन दबाउँथेँ। घडी उज्यालो हुन्थ्यो। 12:45:17। मैले घडी हेरिरहेका बेला बा बिउजनु भएछ। कति घडी हेरेको सुत अब भन्दै बाले हाई काट्नुभयो। बा फेरि निदाउनुभयो। बाको मसिनो स्यास्या मेरो कानसम्म आइरह्यो। मेरा बा जस्तो माया गर्ने मान्छे यो मटेरामा कोही छैन। अघिल्लो दिन साँझपख एउटा बिरामी बालक बाको साथी बन्न आइपुगेको थियो। निमोनियाले सिकिस्त बालक बाको बेडभन्दा 3 बेड पलतिर घ्यार घ्यार गरिरहन्थ्यो। उसका बा भने दिनभर यताउता गरिरहन्थे। उनीहरू दाङबाट आएका रहेछन्। बाउको नाम रहेछ कृष्ण, तर सबैले भन्दा रहेछन् कृष्णजी। उनी प्राविका शिक्षक हुन् रे।
त्यसैले उनको निलो सर्टको जेबमा कलमको क्लिप टल्किरहन्थ्यो। एउटै छ, केही भइहाल्यो भने त उनी भनिरहन्थे। त्यसैले उनको अनुहार फुङ्ग उडेको जस्तो देखिन्थ्यो। यस्तो पनि हुन्छ, उनी बिहानभर कराइरहे, कोही त आउनुपर्छ। त्यसपछि त दिनभर कोही न कोही आइरहे, झन्झटै लाग्ने गरी। हामीलाई के थाहा ती विद्यार्थी हुन्, डाक्टर नै भन्ठान्छौँ। 5-6 जनाको टोली बनाएर आउँछन् र सोधेको सोधै गर्छन्, सोधेको सोधै गर्छन्। बिरामीलाई के भएको, कति दिन भयो, कति बिसेक भयो, के के खुवाउनु भएको छ, ती थाहा पाउँथे। बाला प्यारालाइसिस भएको छ, कम्मर मुनतिर त चल्दै चल्दैन। सबै बेडमा टाउको निहुराएर उभिन्थे भने एउटाले सुनारको जस्तो सानो घनले बाका घुँडामा बिस्तारै हिर्काउँदै सोध्थ्यो, केही भयो बाजे? नाइ, बा टाउको यताउता हल्लाउनुहुन्थ्यो। ती बाले खाइरहेका औषधिका नाम पढ्थे, गुनगुन कुरा गर्थे र कञ्चटमा हात राखेर बसेकी आमालाई सान्त्वना दिन्थे, बजै चिन्ता नलिनुहोस्, ठिक हुन्छ। यस्ता सान्त्वना पटक पटक दोहोरिएपछि आमालाई लाग्न थालेको छ ती डाक्टर होइनन् जसले बाको खास रोग चिन्छन्। भर्खरै आएकी नर्मदाले भनी, मोहम्मद डाक्टर साहब आउनुहुनेछ, उहाँले नै ठिक पार्नुहुनेछ। कहिले आउनुहुन्छ त नानी? लखनऊ जानुभएको छ। उसले भरिएको पिसाबको थैली हेरेकी थिए र कागजमा टिप्दै भनी, आइहाल्नुहुन्छ एक दुई दिनमा। ऊ गई। उसको कुरा सुनेर होला उज्यालो अनुहार बनाउँदै आमाले भन्नुभयो, म दुध लिन जान्छु, बाको ख्याल राख्नु, एकछिन पनि नछाड्नु। आमा जानुभयो। म झोक्राउन थालेँ। खाना, पानी, मौसम र निद्रा नमिलेर मेरो पेटको गति ठिक थिएन। दिउँसोको 1:30 बज्यो। बातिर हेरेँ, बा निदाइरहनु भएको थियो। बाथरुमतिर लागेँ। अबेरसम्म कने। अर्को कोठामा गएर भित्तामा टाँगेको ऐनामा निहालेको त आफैलाई चिन्नै नसकेला जस्तो भएछु। कपाल जिङरिङ्ग परेका थिए, पातला दारीजुङ्गा पनि बढेका थिए। शरीरबाट ह्वास्स गन्ध आइरहेको थियो। आफैलाई वाक्लाकी लाग्ने गरी अनुहार पखाले, कपालमा पानी लगाएर बाहिर निस्के। वार्डको छेउमा के पुगेको थिएँ। आमाको तीखो बाण भेटी त हालेँ। कहाँ मर्या थिइस्? के भो, टोयलेट गएको थिएँ। तेरो बाले त सबै औषधि खाएछन्। आमाले आफ्ना जगल्टा लुछुला झैँ हेर्नुभयो। कटासे हुँदा नै मैले टाइमको टाइम औषधि नखानुहोस् भनेकै थिएँ, अहिले के लाग्दो हो? भएछ के भने आमा र मलाई नदेखेर बाले झोक्राइरहेका कृष्णजीलाई बोलाउनु भएछ। कोही त छैन। बिरामीलाई आपत पर्यो कि उनी सहयोगी थिए, आइदिए। उनले सोधे, के भयो बाजे? त्यो ब्रुसेट दिनु त। बाले आफ्नो हात नपुग्ने ड्रर देखाउनु भएछ। किन बाजे? खानु पर्यो, टाइम भयो, परिवार कता मरे कता। उनी एकछिन त अल्मलिएछन्, दिउँ कि नदिउँ, के हो के हो? बाले भन्नुभएछ, नडराउनुहोस्, म मेडिकल चलाएको मान्छे हुँ, मलाई औषधिको ज्ञान छ, त्यो दुखाइ कम गर्ने औषधि हो। उनले ट्याब्लेटको पाता हातमा के दिएका थिए। बाले करम करम 4 चक्की चपाइदिनु भएछ। उनी अत्तालिएछन्। जगमा दुध छल्काउँदै आमा आउने बित्तिकै उनले सारा पोल लगाइदिएछन्। आमा थरथरी काँपेर थ्याच्छ कुर्सीमा। मैले बाला हेरेँ। औषधिको धुलो लागेर बाका ओठ फुस्रा देखिन्थे। बा एकदम सन्तुष्ट हुनुहुन्थ्यो। मेरो आँखा बाका आँखासित ठोकिए। बाले आँखा झिम्काउँदै मुसुक्क थोते आँसु हाँस्नुभयो। घाम आकाशको ठिक बीचमा थियो, त्यसैले बरन्डामा उफ्रिरहेका परेवाका छाया भुइँमा डल्लिएका थिए। म अबेरसम्म तिनै परेवा हेर्दै टोलाएछु। हो त, आउँदा बा निदाउनु भएको थियो भने छेउमा आमा ओइलाउनु भएको। मलाई सोच्दैमा चक्कर आइरहेको थियो, अस्पतालमा कति दिन बास हुन्छ यसरी। डाक्टर नन्दन पनि भन्थ्यो, लखनऊबाट फर्केपछि नै डाक्टर मोहम्मदले नै भन्नेछन् ठिक हुन कति दिन लाग्छ। वार्डमा डाक्टर मोहम्मदको बारेमा किंवदन्ती पनि सुनियो। उनी यस्ता डाक्टर हुन् जसले बिरामीलाई हेर्ने बित्तिकै थाहा पाउँछन् रे बिरामी कति दिनमा ठिक हुन्छ भन्ने। उनी त भगवान्कै अवतार हुन् रे, एक नजरमै थाहा पाउँछन् बिरामी मर्छ कि बाँच्छ। हामी उनकै प्रतीक्षामा छौँ। डाक्टर नन्दन आयो। बाला जाँचिसकेपछि भन्यो, भोलि नेपालगञ्ज लगेर सिटी स्क्यान गराउनुहोस्, हेरौँ के देखिन्छ। ऊ गयो। आमाले मतिर हेर्नुभयो, लैजान त पर्यो के अरे नेपालगञ्ज। म नर्ससित कुरा गर्छु। नर्मदाले भोलि बिहान एम्बुलेन्स नेपालगञ्ज जाने जानकारी दिँदासम्म साँझको 5 बजिसकेको थियो। साँझ 4:45 बजे गेटपाले खैनी मारिरहेको थियो। बिहानदेखि साँझसम्म यसैको ड्युटी पर्थ्यो। राति खाना खाएर फर्कँदा भए अर्कै देख्थे। रातिवाला भने त्यति सोधपुछ गर्दैनथ्यो। बिरामीको के छ सोधी त हाल्यो। अहिले ठिक छ, म पन्छिन खोजेँ। बिरामी को हुन्? बा। के भएको? दिमागको नसा फुटेको। ए, उसले खैनी तल्लो ओठमा चेपमा राखेर प्याच्च थुक्दै भन्यो, चिन्ता नगर, मैले धेरै बिरामी ठिक भएर गएको देखेको छु। के म सन्चो भएका बाला यही गेटबाट डोर्याउँदै बाहिर ल्याउला? म मनलाई खुसी पार्दै बिजुली होटलतिर लम्केँ। वार्डमा पस्ने बेला नर्मदा मेरो पछि पछि आए। ऊ रातभर यताउता गरिरहे हुन्छ, निदाउँदिन।
अर्को बेडमा बालक थपिएपछि झन् थाकेकी छ। कहिलेकाहीँ बाको बेडतिर आउँदा लामो हाई काट्छ। लहरै 3वटा वार्डपछि उसको कोठा आउँछ। कोठामा टेबल छ। ऊ टेबल अलिकति निहुरिएर केही पढिरहन्छ। बाको टाउको चर्किन थाल्यो भने म होत्तिँदै ऊ छेउ पुग्छु। ऊ किताबबाट टाउको उठाउँछ। म केही बोल्दिनँ, उभिरहन्छु। ऊ कुरा बुझ्छे र गोडामा रातो फित्ता भएको चप्पल छिराउँछ। सर्याक सर्याक मेरा पछि लाग्छ। बाको निधारमा हात राख्छ। मुखमा थर्मोमिटर राखेर छेउमा उभिन्छ। बेला बेला बाको दायाँ हत्केला सुमसुमाउँछ। थर्मोमिटर झिक्छ र भन्छ, ज्वरो त एकदम कम भएछ। आमालाई नर्मदा खुब मन पर्न थालेकी थिए। उसलाई देखेर सोध्नुभयो, नर्मदा नानी उहाँलाई ठिक होला त? बधै चिन्ता नलिनुहोस्, ठिक भइहाल्छ नि। नर्मदाको कुरा सुनेपछि आमा त पिलपिल झ्यालछेउ उभिनुभयो। पर्दाको कापबाट कोलपुरभरि फैलेको बत्तीको उज्यालो हेर्नुभयो। राति 8:30 बजीतिर बा बिरामी नै नभए जस्तो हुनुभयो। बाले स्वाद मानेर हाम्रा कुरा सुन्नुभयो। आमा र म टुक्रुक्क स्टुलमा बसेका थियौँ। आमा कालीकोट सम्झेर बेसमारी भक्कानी भयो। पसलमा ताला मात्रै झुन्डाएको थियो अरे। आमा बरबराउनुभयो, घर अरूलाई हेर्दै भई भनेर पनि केही हुन्छ? आमालाई झन् त्यो बाख्राको चिन्ताले सताउन थालेको थियो, जुन ब्याउने भएको रहेछ। एक वर्ष अघि आमाले किन्नुभएको। बाको निधारमा पानीपट्टि राख्दै आमाले उदास आवाजमा मलाई सोध्नुभयो, त अब आउँदैनस् कालीकोट? पढेर आउँछु। किन आउँदो हो त? बाले सासले भन्नुभयो, पढ्नु परेन? पढ्न त पऱ्यो के रे? आमाले बाको तालु सुमसुमाउँदै भन्नुभयो, कहिल्यै फर्किन्न कि? जता रहन्छ त्यतै बस्छ। बाले गहिरा र छिपछिपी आँखाले सिलिङतिर हेर्नुभयो। केही सोच्दै भन्नुभयो, सोच्ने भइसकेको छ त। काठमाडौँमा पढिरहेको मान्छे कुरा त बुझेकै होला। यसलाई कालीकोट फर्काएर कपडाका मिटर नाप्न लगाएर के फाइदा? म झोक्राएँ। बाले मतिर हेर्नुभयो, अङ्ग्रेजी सिकिसी सिकिनस्? सिक्दैछु। मैले ढाँटेँ र बाको दायाँ हातका औँला सुमसुमाएँ, बिस्तारै काँपिरहेका औँला। 10:15 बजे नर्मदा आई। म झ्यालमा अडेस लाग्दा लाग्दै निदाएको थिएँ। थाहै नपाई मुखबाट र्याल चुइएको थियो। आमा पनि बाको बेडमा टाउको अड्याएर निदाउनु भएको रहेछ। नर्मदाको पच्चाप सुनेर झल्यास बेउजिनुभयो। निद्राले चिथोरेका राता आँखा मिच्दै टुक्रुक्क बस्नुभयो। फेरि आँखा चिम्लिनुभयो, रिङ्गटा चले जस्तो। केही खुवाउनु भयो? नर्मदाले सलाइन र पलङमुनितिरको पिसाब भरिएको प्लास्टिकको थैलो हेरी। केही खान मान्नुहुन्न। 6-7 चम्चा दुध खानुभयो। लिटो घोलेको दुध त खानै मान्नुहुन्न। किन? गनाउँछ अरे। गनाए पनि खानै पर्यो नि, नर्मदाले भनी। मैले पनि भनेकै हुँ, हात पाखुरा हेर्नुहोस् कसरी सुक्दै गएका छन्, मान्नुहुन्न? फकाएर खुवाउनुहोस् न। बाले कुरा सुनिरहनु भएको रहेछ। चलमलाउनु भयो र मलिन आवाजमा भन्नुभयो, अब खान सक्दिनँ, मैले आफ्नो मानो खाइसकेँ। नर्मदा ट्वाल्ल परी एकछिन उभिरही अनि सर्याक सर्याक गई। आमा फेरि बेडमा टाउको राखेर निदाउनु। आमाले मुन्टो घुमाउँदै बाला हेर्नुभयो। बिचराको ब्लड प्रेसर बढेछ। दैलेखी साउलाई जाँचेर फर्केपछि बाले सुनाइरहनु भएको थियो, अरूले दोकान खोलेपछि चिन्ता गर्न थालेछन्। अब चिन्ता गरेर पनि के हुँदो हो? आफ्नो भागमा जति लेखा छ त्यति त पाइन्छ नि। मान्छे त असलै छन्, आमाले तोरीको साग केलाउँदै भन्नुभयो। मान्छेहरू पनि अरूले गरी खाएको देख्न सक्दैनन्, सबै साउजी भएको छन्। 3 दिनदेखि बिचरा टाउको दुखेर थला परेका छन्। बा भर्याङ उक्लिनुभयो। कुन दिन दिमागको नसा फुटेर मर्छन्। त्यसको केही दिनपछि साउजीले खुर्सानी र नुन कम खान थालेको हल्ला गाउँभरि फैलियो। उनी केही दिनपछि दोकानमा देखिए, अलिकति दुब्लाएछन्। हाँसो पनि बलजफ्ती हाँसे जस्तो लाग्थ्यो, तर हाँसिरहन्थे, किनभने उनले आफ्नो मासको गेडा जस्तो कालो दाँतमा सुन राखेका थिए। कहिलेकाहीँ त साउजी हाँस्दा पनि आउँ परेको मानिस। दैलेखी साउले सुनको दाँत लाएछन् त, बुढाहरू ईर्ष्या गर्थे। सुनकै त के हाले होलान्, बुढाहरू मन बहलाउँथे, सुनको लेप लगाएका होलान्। साउजीको पसल छेउछाउ 5वटा अरू पसल थपेका थिए, पालवाला। हावा चल्दा ती पाल बेसरी फडफडाउँथे। साउजीको पाल भने खरको छानामा बदलिसकेको थियो। साउजीले अरू दोकानदारलाई देखिसहँदैनथे। कसैले केही छ्यास सानो गल्ती गर्यो भने पनि साउजी मुक्कामुक्की गर्न तम्सन्थे। अझ रमाइलो कुरा के छ भने साउजीले सबैको ईर्ष्या गर्थे, तर अरू पालवालाले ईर्ष्या गर्थे उमा दिदीको। उमा दिदीको ज्यान थियो नौलीले नुहाए जस्तो, सलक्क परेका हातगोडा, हिँड्दा पछाडिको भाग दुधालु गाई हिँडे जस्तो देखिन्थ्यो। सुन्तला मिठाई जस्ता पत्रे ओठ अलिकति फैलाउँदै जब उनी हाँस्थिन्, संसारमा कोही छैन यिनी जस्तो म सोच्थेँ। त्यसैले खैनी किन्नेदेखि रक्सी पिउनेसम्मको खाल त्यहीँ हुन्थ्यो। ज्योतिषनी आमै भन्थिन्, त्यो उमाले छोएको त पानी पनि खानुहुन्न, रागाको मासु बेच्छे। मटेरामा पहिलोपल्ट रागाको सुकुटी उमा दिदीकै पसलमा झुन्डेको थियो। बाहुनीले रागाको मासु बेच्छे भन्दै कतिले त्यहाँ चिया पसलमा चिया पिउन छोडे। खाली ठाउँमा रक्सी पिउनेहरू भरिए। नयाँ नयाँ मानिस आउँथे, पसलमा छिर्थे, मातिँदै बाहिर निस्कन्थे। अमरी खोलाको डिलमा उभिएर खोलाको पानी बज्ने गरी मुत्थे र लरबरीको आवाजमा बरबराउँथे, क्या प्वाँट्से, त्यसलाई छाड्दिनँ म। दोकान बढ्दै गएपछि अमरी खोलाको किनारमा चाउचाउ बिस्कुट खैनीका खोस्टा छरिन थाले।
फालिएका कार्टुन भिजेर घोडाको लिदी झैँ थुप्रिन थाले। अमौरी खोलामा नुहाउँदा कतिका गोडामा फुटेका सिसी बिजाउन थालिसकेका थिए, कति त टिटनाशकको सुई लगाउन कटासे पुग्थे। मैले पनि अमौरी खोलामा नुहाउन छाडिदिएँ। अरू गाउँका मानिस पनि आउन थालेपछि उमा दिदीलाई फुर्सदै हुन छाड्यो। उनलाई हिँड्दा पनि हतार हतार हिँड्नुपर्ने भयो। पछाडिबाट शरीर घोच्ने आँखाहरूबाट जोगिँदै। उमा दिदीका बा थिएनन्। बुढी आमा बाहेक घरमा अरू कोही थिएन। पसल खोलेको 2 महिनापछि उनका कानमा गोला सुनका रिङ झुन्डेका थिए। साँझपख दोकानहरूमा भिड बढ्न थाल्यो। गाईगोरु लिन आउने गोठालाहरू पनि नयाँ नयाँ मानिस देख्दा वाल्न पर्थे। म साँझतिर कहिलेकाहीँ मात्र दोकानतिर जान्थेँ। 2-3 पल्ट उमा दिदीको भित्र मैले बाला देखेको थिएँ। कहिलेकाहीँ जाँदा पनि वरैबाट उमा दिदीको दोकानतिर चियाउँथेँ। बा भए त बाहिर साइकल अड्याएको देखिन्थ्यो। म बाको डरले स्कुलबाट फर्कँदा दोकानतिर केही बेर अल्मलिएर बस्थेँ। दैलेखी साउजीले तास खेलाउन सुरु गरेका थिए। दोकानको भित्रपट्टि जुवाको खाल जम्थ्यो। साउजी हरेक बाजीमा जितौरी माग्थे। खालको छेउमा मुसु मुसु हाँस्दै टुक्रुक्क बसिरहन्थे। म एकपल्ट जुवाको खाल हेर्न भित्र छिरेको थिएँ। साउजीले मेरा पाखुरा समाएर बाहिर हुत्याएका थिए। केटाकेटीले जुवा हेर्नुहुन्न, बानी बिग्रिन्छ। दोकान बढ्दै गएको केही महिनापछि कालो कोट लगाउने एउटा मान्छे साइकल चढेर साउजीको दोकानभित्र पस्न थाल्यो। त्यो तिकुनियाबाट आउँछ। साउजीले जुवा खेलाउन थालेपछि अर्को दोकानतिर सरेका बुढाहरू कानेखुसी गर्थे। डल्लाका डल्ला चरेस किनेर जान्छ। कुन दिन पुलिसले यो साउलाई जेल पठाउँछ। यसरी अचम्म अचम्मका मान्छे आउन थालेपछि गाउँलेहरूले केटाकेटीलाई त्यतातिर सामान किन्न पठाउनै छाडे। एक दिन त्यो ठाउँको नाम पनि न्वारन भयो, पाल बजार। पाल बजार जति बढ्दै गयो उति आमाको चिन्ता बढ्दै गइरहेको थियो। बा त कहिल्यै टाइममा घर आइपुग्न पुग्ने। बाले रेडियोमा 7 बजेको समाचार नसुनेको सयौँ दिन भएको थियो। एक दिन साँझ बा आइपुग्नुभयो। मैले चिमचिमे घडी हेरेँ, 7:45। कस्तो हो, कहिले टाइममा नआउने? आमा राखिनुभयो। सारा हंस पाल बजारमै छ कि? बाले हातगोडा धोइरहनुभयो। किन बस्नुहुन्छ त्यो उमाकोमा? गाउँभरि हल्ला चलिरहेको छ, डाक्टर सल्क्यो भनेर। के भन्छ यो? तेरो सुधि त ठाउँमा छ। दिदी र म ठुलो ठुलो ढोकाबाट बाहिर च्याउन थाल्यो। आफूलाई कसले भनोस्? आमाको आवाज अलि सानो भयो। बुढेसकालमा पनि कस्तो बैंस आएको हो। उमाका बा बिरामी भएछन्। बा आँटीतिर उक्लिनुभयो। बेला बेला औषधि ल्याइदिनुपर्छ। आमाले आँटीतिर हेर्दै भन्नुभयो, औषधि नै पुर्याउनु पर्ने हो भने मै जाम्ला। त्यस रात बा उत्तरतिर र आमा दक्षिणतिर कोल्टी फेरेर सुत्नुभयो। भोलिपल्ट ममता दिदी र दिली पालबजार जाने कुरा गर्दै थिए। आमाले सोध्नुभयो, किन जानु पर्यो पालबजार? टप किन्न, दिदीले भनिन्। एक दुई दिन बुच्चे बसे केही हुन्न, कटासे गएर किनौला। आमाले पालबजारतिर ओठ चुच्याउनु भयो, त्यता नजाऊ, पालबजारमा रन्डी बस्छे। दिदीले गोडा बजारिन्। चर्को घामले मेरो तालु दुखिरहेको थियो। अलिकति अगाडि झुकेर आमा लुगा मिच्दै हुनुहुन्थ्यो। कुवा छेउको रिठाको रुखमुनतिर म टुक्रुक्क बसेको थिएँ। दिदी घरमा आगो लाग्यो। खेतै खेत दगुर्दै आएका लामिछाने चिच्चाए, जसले 3 दिन अघि घरमा सत्यनारायणको पूजा लगाएका थिए। आमा र म दुवै लामिछाने बस्तीतिर फर्कियौँ। बकुल्लाले झैँ घाँटी तन्काउँदै, त्यता होइन, उनी झन् अत्तालिए तपाईँको घरमा। लौ, हाम्रो घरको छानाबाट धुवाको मुस्लो आकाशतिर उक्लिरहेको थियो। आँगनको डुम्रीको रुख धुवाभित्र हराइसकेको थियो। छानाको एक पाटो त स्वाहा। आमा र म अत्तालिँदै दगुर्यौँ। मेरो मुटुको धुकधुकी नै बन्द होला जस्तो भयो। रिङ्गटा चल्यो। अत्तालिएर आमा खाली गोडा खेतै खेत दगुर्नुभयो। म पछि पछि। लामिछानेले पानीभरिको गाग्री जुरुक्क काँधमा उचालेर दगुरे। छल्किएको पानीले उनको गर्दन भिजाइरहेको थियो। छिटो जानुहोस्, उनी फेरि चिच्चाए। आँगनमा पुग्दासम्म त मेरा गोडा लुला भइसकेका थिए। घरभित्र कसरी जानु? घर हुरहुर्ती जलिरहेको थियो। धुरी खस्नै लागेको थियो। भित्ताहरू डढेर काला भइसकेका थिए। धुरीमा फेरि धुवाको मुस्लो बौलायो, इँटा भट्टाको चिम्नी जस्तो। मैले अतीसम्म यति ठुलो आगोको संसार देखेको थिएन। आमाको होस हरायो। ट्वाल्ल पर्नुभयो। वल्लो गाउँ पल्लो गाउँबाट मानिसको ओहिरो लाग्यो। कसैले बाल्टी त कसैले गाग्री बोकेका थिए। हुत्त पानी फाल्थे, वारेर आगो बढ्थ्यो। र यो समा त कसैले मेरो हातमा बाको पावरदार चस्मा थमाइदियो। धमिलो र मोटो सिसा भएको बाको चस्मा। आफ्नो हत्केला नै बाफिने गरी मेरो चस्मा अठ्याए। आँखामा टम्म आँसु भरिए। मैले धमिला आँखाले देखेँ। मगरमामा आगो छल्दै माथिल्लो तला उक्लिए र भित्र छिरे। बाहिर निस्कँदा उनको हातमा आधा जलेर पुत्ताइरहेको सिरक झुन्डेको थियो। सिरक आँगनमा पछारियो। अरू पनि सुरिएर मगरमामालाई पछ्याउन थाले। सिरकपछि आलमारी अनि पालै पालो पलङ, डसना, कपडा, बाकस भुइँ झरे। आमाले र मैले पिलपिल सबै हेरिरह्यौँ। हेर्दा हेर्दै हाम्रो घर डढ्यो। घरको आगो निभिसकेपछि दिउँसोतिर हतारिँदै बा आइपुग्नुभयो। बाको निधारभरि पसिना थिए। बाले हेर्दा आगो लागेर माथिल्लो तला सखाप भइसकेको थियो। डढेलो लागेको खरको जङ्गल झैँ जल्दा जल्दै पानीले भिजेको खरको गन्ध टाढासम्म फैलेको थियो।
बाले आँखाका चेपचेपबाट आँसु पुस्नुभयो। यस्तै भयो, चिन्ता नगर्नुहोस् भन्दै सबै फर्किए। माथिल्ला पुरै तला डढेको घर हेर्दै बा अबेरसम्म टोलाउनुभयो। मगर मामाले काँध थपथपाएर हिँड्ने बेला भने, भेना हजुरको ठुलो खड्को कट्यो, कसरी लाग्यो आगो? अबेरपछि बाले घाँटी खकार्दै आमालाई सोध्नुभयो। कुन्नी? आमाले आँसु पुस्नुभयो। म बिस्तारै बा छेउ पुगेँ, बोलाएँ, बा। बाको रातो र कायर अनुहार मतिर फर्कियो। मैले हत्केलामा तातेको चस्मा बातिर तेर्साएँ। बाले चस्मा आफ्नो आकाशी इष्टकोटको माथिल्लो जेबमा घुसार्नुभयो। नडरा, मेरो अँध्यारो अनुहार देखेर भन्नुभयो।
जाऊं मैं बलिहारी।
दिदी रातभरि रोइन्। उनी जङ्गलबाट फर्कँदा त आधा घरै थिएन। पाल बजारमै खबर पाएछन्। खेतकै खेत दगुर्दै आएकी थिइन्। उनको सन्तोषी माताको मन्दिर पनि डढेको थियो। ममता दिदीको कुममा अडेस लागेर रोइरहन्। राति घरभित्र सास फेर्नै गाह्रो। खार कस्तो गनाएको। भान्सातिर आमाले ओछ्यान लगाउनुभयो। कपडा कसकसले दिए थाहा छैन। खाना चाहिँ मगर मामाले ल्याइदिएका थिए। गोठमा गाई गोरु कराइरहेका थिए। त्यत्रो सम्पत्ति बाले पुरा बोल्न सक्नु भएन। फेरि धेरै नसोच्नुहोस्। आमाले बाको निधार छाम्नुभयो। जे हुनु थियो भयो। धेरै बेरपछि बा निदाउनुभयो। मैले कोल्टो परी निहालिरहेँ। उत्तानो पर्दा बाको छाती तलमाथि भइरहेको थियो। मुख अलिकति उग्रेको थियो। दिउँसो गाउँभरि हल्ला फैलिएको थियो। डाक्टर अब कङ्गाल भए। सबै सम्पत्ति डढ्यो। 80,000 त नगर्दै डढ्यो।
जाऊं मैं बलिहारी।
यस्ता कुरा सम्झँदा मलाई डाको छोडेर रुन मन लाग्यो। रात गाढा भइसकेको थियो। टाढा टाढा कुकुर भुकिरहेको थियो। अँध्यारोमा सोच्दा सोच्दै मेरा दिमागका नसा तन्किन थाले। आमा र दिदीका रुन्चे अनुहारले मलाई गिज्याउन थाले। सम्झिएँ दिउँसो हतारमा तलमाथि भइरहेको बाको दुब्लो छाती, खिङ्ग्रिङ्ग करङ, छिपछिपी आँखा, कक्रको सुकेका ओठ। माफी पाउँ बा, घरमा आगो मैले लगाएको थिएँ। चकचक नगर्नु, बिहान कुवातिर हिँड्ने बेला आमाले भन्नुभएको थियो। पढेर बस्नु। हस्। आमा कपडाको कुम्लो बोकेर कुवातिर लाग्नुभयो। कुम्लोभित्र थिए सिराका छेउला, सिरानीका खोल, बाका सर्ट प्यान्ट, मेरा कपडा। दिदी र ममता दिदी जिब्रे साग खोज्न वन गएका थिए। अनि म घरमा एक्लै थिएँ। घरमा एक्लै भएपछि जति थामे पनि मन मानेन। भान्सामा झरेर दुई फाँक चिनी खाएँ। अगेनाको भुङ्ग्रोमा 5 दाना आलु पोल्न हालेँ अनि माथि उक्लेँ। बाको ओछ्यानमा अबेरसम्म लडीबुडी खेलेँ। बाको पुरानो इस्टकोट लगाएँ र एकछिन बाझै पलङमाथि बसेर टोलाएँ। त्यतिले पुगेन। घरका कुना कुना चार्न थालेँ। आमा कहिलेकाहीँ कराउनुहुन्थ्यो, यो कुने त चोर बिरालो जस्तो छ। कुना चार्नुको ठुलै फाइदा थियो। कहिलेकाहीँ 10 रुपियाँसम्मका नोट भेटिन्थे, तर योपल्ट जति फन्का लगाए पनि कुनामा गुर्यान बाहेक केही पनि भेटिएन। फेरि कुना पनि अँध्यारा थिए। मैले जुक्ति निकालिहालेँ। बाले कटासेबाट ल्याएको काँसको टुक्री भान्सामा भेटियो। काँसको टुकी एकदम शुद्ध हुन्छ रे, पूजाआजामा चाहिन्छ, बाले भन्नुभएको थियो। यसो टुकी सधैँ सुँघेर हल्लाएँ। मट्टीतेल पनि रहेछ। मलाई सलाई कोरेर झोसेपछि धप्प धप्प टुकी बल्यो। अँध्यारा कुना उज्याला भयो। त्यही टुकीको उज्यालोमा कालो बाकस देखियो आलमारीमाथि। म मक्ख परेँ। बाकसमा ताला थिएन। त्यो बाकस पहिला भुइँमै हुन्थ्यो। त्यसमा दिदी र मेरा चिन्ह थिए। रुद्राक्षको माला पनि त्यहीँ हुन्थ्यो। म दिनदिनै बाकस खोतल्थेँ। फेरि बाकस चलाइस्, आमा कराउनुहुन्थ्यो। मलाई फेरि बाकस खोतल खातल गर्नु मन लाग्यो। मैले पैताला तन्काएर बाकस छुन खोजेँ। हातका औँलाले मात्र छोएँ। ढोका छेउै बाका किताब चाङ लागेका थिए। श्री शुकसागर वेद, श्री स्वस्थानी व्रत कथा, नेपाल अधिराज्यको इतिहास, गीतासार, श्री कृष्ण चरित्र र अरू पनि मोटा मोटा किताब। आलमारी छेउ किताब चाङ लगाएर म उक्लिएँ। बाकस मेरो दुई हत्केला बीच आयो। जोडले अगाडितिर ताने। अलिकति बाहिर आयो। फेरि कने। अब भने बाकसको तौल मेरा हत्केलामा थुप्रियो। गोडा लगलगै काप्न थाले। बल्ल भए पो, बल भए पो। बाकस भुइँमा पछारियो। छेउको दिदीको डसनामाथि घुप्रोको टुकी घोप्टियो। डसनाको बीचमा भुर्लुक्क आगो देखियो। आगोको तालुमा श्री शुकसागरको किताब बजारे। आगो किताब मुनतिर किचियो। डसना गनायो। धुवा पुत्तायो। अझै यही बेला छ। हतार हतार डसनाको भ्वाङमा थुक लगाएँ। त्यसपछि त बाकस खोतल खातल पार्ने आँट रहेन। पछारिँदा बाकस घोप्टिएको थियो। बाकसभित्रका सामान यताउता छरिएका थिए। म डरडरले लगलगी काँपेँ। आज खुब धुलाई हुने भयो। त्यसपछि म कुवातिर दगुरेँ। कुवा पुग्न 2 मिनट पनि नलाग्ने। एकैछिनमा पुगेँ। फेरि घर एक्लै छाडेर किन आइस? आमाले मलाई देखेर कराउनु भयो। नुहाउन मन लाग्यो। खेतका आलीमा दगुर्दै मैले भने। थुकले कपासको आगो मेटिएनछ। त्यो धुरी उक्लियो। हाम्रो घर डढेर सकियो। त्यसपछि बा कैयौँ दिन कटासे जानु भएन।
साइकल लिएर कता कता निस्कनुहुन्थ्यो। कहिलेकाहीँ मध्यरात घर आइपुग्नुहुन्थ्यो। आँटी त जलेर राख। हामी भान्सामै सुत्थ्यौँ। बाले तीन जोर नयाँ ओछ्यान पनि बनाएर ल्याउनुभयो। एकपल्ट बाले सुनाउनु भएको थियो, वनपाले वनतिर आगो आएछन्, काठ ल्याउन गाह्रो छ। वनपालेले घर जलेको थाहा पाएर हामीलाई दुईटा सालका रुख दिने भएछन्। एक दिन बाला खुसी देखेर मैले थाहा पाएको थिएँ। अनि त हरेक दिन दिदी र म स्कुलबाट घर फर्कँदा नयाँ सामान आएको देख्थ्यौँ। कहिले काठ, कहिले कर्कट पाता। हेर्दा हेर्दै घर नयाँ जस्तै भयो। छानामा कर्कट पाता टलक्क टल्किए। डाक्टरको घरको छानो चाँदी चाहिँ टल्कन्छ। पाल बजारतिर मान्छे कुरा गर्थे, म गजक्क पर्थेँ। हुन पनि सारा मटेरामा हाम्रो जस्तो घर थिएन। ल अब तैँले खोजे जस्तो घर भयो। एक दिन बा आमातिर हेर्दै हाँस्नुभयो, कर्कट पाताको छानो हालिदिएको छु, अब चुइन्न। घरमा आगो लागेर राम्रै भएछ। कैयौँ दिनपछि आमा दाँत देखाउँदै हाँस्नुभयो। बिस्तारै सबै चिज ठिकठाक भयो। मैले आफ्नो ओछ्यानतिरको भित्तामा कागजमा चित्र बनाउँदै टाँसेँ। दिदीले टिकापुरबाट ल्याएका हिरो हिरोइनका फोटो भित्रका भित्ताभरि टाँसे। सन्तोषी माताको मन्दिर फेरि बनाइन्। आमा त हाँसेको हाँसे। कैयौँ महिनापछि नेपालगञ्ज गएका बेला बाले त नयाँ फोटो पनि खिच्नु भएछ, ठुलो बनाएर ल्याउनु भयो। दाँत त लुकाउनु नि। फोटो हेरिसकेपछि आमा हाँस्नुभयो, बा पनि मस्किनुभयो। क्यार छेस् त, एक दिन मेरो मुखमा यी दाँत पनि हुन्नन्। यस्तो र ढाका टोपीमा सजिएको आफ्नो फोटो बाले आँटीको दलिनमा टाँग्नुभयो, जहाँ आँगनबाट माथि हेर्दा ठ्याक्कै आँखा पर्थ्यो। त्यही दिन बालाई एकदमै खुसी देखेर मैले भनेको थिएँ, बा मलाई साइकल किनिदिनु। किन चाहियो साइकल? बा छक्क पर्नुभयो। चलाउन। मैले भने स्कुल जाँदा लैजान्छु, दिदीलाई चढाउँछु। बा हाँस्नुभयो, के गर्छस् त, आगो लागेर तेरा बाको सबै पैसा सकियो, अलि पछि किनिदिउँला। कहिले? एकछिन सोचेर बाले भन्नुभयो, 5 कक्षा पास भयो। दिउँसो आकाश धुम्म थियो। रात परेपछि करेसाका तमाखुका पात बेसमारी बज्न थाले। भित्ताको माटो भिजेर मगमगाउन थाल्यो। दाउरा काँचा परेछन्। भान्साभरि धुवाँ धुवाँ भरियो। आमा गाईगोरुलाई कुँडो पकाउँदै हुनुहुन्थ्यो। आमाले अगेनामा अनुहार जोर्नुभयो। आमाको सासले भक्क आगो भरभरायो। आगोको लहर पक्रिँदै फक्रिँदै दलिन छुने गरी उक्लियो। अगाडितिर तेर्सिएका मेरा पिँडौलाका हड्डी रापिला भए। म अलि पछि सरेँ। आगो बेसमारी भरभराउन थालेपछि आमाले भन्नुभयो, आगो पनि कसरी भरभराएको हो? यस्तो झरीमा पाहुना आउँछन् कि के हो? अचानक मैले सुने, म्याउ म्याउ, मसिनो र कमजोर आवाज। कहाँबाट कराउँछ बिरालो? आमाले घरका कुनातिर हेर्नु। दिदीले पनि पुलुक्क हेरिन्, फेरि घोसी मुन्टो लाइन्। म कुप्रिँदै बाहिर निस्केँ। म्याउ। डेरी र भित्ताको अँध्यारो चेपबाट फेरि मसिनो आवाज निस्क्यो। आवाज अत्यन्तै आत्मीय थियो। चेपको गाढा अँध्यारोमा आँखा गाडेँ। केही देखिए पो। म भित्र दगुरेँ, ट्याप्प लालटिन समाएँ। ढाडेले चिथोर्छ अनि आमा च्याठिनुभयो। आमाको आवाज सँगसँगै म बाहिर उत्तिएँ। बिरालो डेरी र भित्ताको चेपबाट कराइरहेको थियो। अँध्यारो चेपमा लालटिनको प्रकाश छरियो। बिरालोले खतराको मसिनो आवाज निकाल्यो र शान्त भयो। बिरालोको ढाडमै एक धार प्रकाश पोखियो। उसका आँखा टल्किए, कुहिरा आँखा। म्याउ, मैले बोलाएँ। उसले पर्लक्क माथि हेऱ्यो र पछाडिका खुट्टाले आफ्नो शरीर पछाडि तान्यो। मैले उसको ढाडको बीचमा समाएँ। उसको शरीर अलिकति बटारियो। बिरालाको ढाडको मुलायम छाला समाउँदै माथि ताने। बिरालो काउकुती लागे झैँ छटपटायो। बिरालो पानीले रुजेको थियो। शरीरको कैला र काला दर्कै दर्का रौँ भिजेर झनै नरम भएको थियो। काखमा आएपछि एकपल्ट बिरालोले अगाडिका ममता दिदीका बा दाम्लो बाटिरहेका थिए। बा छेउमा उभिनुभयो। उनले थाहा पाए तर थाहा नपाए जस्तो गरे। बिरामी एक्कासी भित्रबाट हुरिएर आमा निस्किन् र कराइन्, केही गर्नु पर्दैन तिमीले, आफ्नै नआऊ। एकपल्ट हेरौँ। के हेर्छौ? मलाई थाहा छैन तिमीले हेरे कति मर्या छन्। यहाँबाट गइहाल, खेत खाएर सर्प झैँ ढाडिया त छौ। कस्तो लिँडी ढिपियो। बाका गोडा थरथरी काँपे। छोरी मर्न लागिसकी लाज लाग्दैन? अझ तिमी लाजको कुरा गर्छौ? आफ्नो धोती कुस्केको थाहा छैन? मेरी छोरी भगवान्कै जिम्मा, तिमीले के लछारपाटो लाउँछौ? अनि बा केही बोल्नु भएन, बाहिर निस्कनुभयो। म फुत्त भागेँ। बा फेरि खन्यौको रुखमुनितिर एकछिन उभिनुभयो। रिसले साइकल थेचार्नुभयो। राति ममता दिदीको आँगनमा झाँक्री उफ्रिरह्यो। झाँक्रीको डरलाग्दो कुर्लाईबाट तर्सेर म निदाउन पनि सकिनँ। ममताका दिदीहरूलाई खबर पठाइदिनु पर्यो। मध्यरात बाले भन्नुभयो, बाबामाले झाँक्री उफारेरै मार्ने भए। बा भोलि आउँदा औषधि ल्याइदिनु होला, दिदीले सुकेको सासमा भनिन्। म लुकी लुकी खुवाइदिन्छु। बाले दिदीतिर पुलुक्क हेर्नुभयो। बा बिहानै कटासी जानुभयो। 8:15 बजेतिर दिदी र म स्कुल जान हतार।
र
हाम्रा हात अडिए। दिदीले घुँडामाथि अड्याएको थाल भुइँमा पछारिन् र हुरी झैँ बाहिर दगुरिन्। म अत्तालिँदै दिदीको पछि लागेँ। आँगन छेउमा बकुल्ला झैँ टाउको तन्काउँदै आमा ममता दिदीको घरतिर निहालिरहनु भएको थियो। मोसो लतपतेका हत्केला बिस्तारै काँपिरहेका थिए। आमा एक्कासी दिदीको चित्कार निस्कियो। आमाका गोडा लगलगी काँपे। आमा लरबरिँदै पिँढीमा थ्याच्च बस्नुभयो। ओठ चपाउनुभयो। यता दिदीका हिक्का छुटे। उनी बौला झैँ ममता दिदीका घरतिर दगुरिन्। दिदी गोठनेर पुगिसकेकी थिइन्। म पनि दगुरेँ। खन्यौको रुखसम्म पुग्दा मेरो आँत खरो भइसकेको थियो, ओठ सुक्का। ममता दिदीको आँगनमा मौन मानिसको भिड गोलाकार थियो। सबैका टाउका तल झुन्डेका थिए। खेतको अग्लो आलीको ढिस्कोमा उभिएर लामिछाने बुढा आकाशतिर फर्काएर उल्टोसँग फुकिरहेका थिए। उनका घाँटीका नसा बेसमारी तन्किरहेका थिए। दिदी भिड छेउसम्म पुगिसकेकी थिइन्। उनलाई भिडभित्र पस्न गाह्रो भइरहेको थियो। म खन्यौका जरामा पुगेँ, जहाँ राता कमिला लस्करै भित्र पसिरहेका थिए। म रुख उक्लिएर बिरामी ढुकुर झैँ तेर्सिएको हाँगामा टुक्रुक्क बसेँ। ममता दिदीकी आमा पिँढीमा घोप्टो परेर चिच्याइरहेकी थिइन्। ज्योतिषनी आमा छेउमै बसेकी थिइन्, आफ्ना कञ्चर समाएर। छेउमा मैले नचिन्ने अरू आइमै पनि थिए। मेरो आँखा ताता भए, चहरा झैँ भए। एउटा मसिनो हिक्का निस्कियो। ममता दिदी गोलाकार भिडको बीचमा लमतन्न थिइन्, उत्तानो, आँखा बन्द थिए, शरीरमा उही निलो सर्ट, पछाडिपट्टि एक मुठो बाँधिएको कपाल। उनको गोलो र गोरो अनुहार शान्त थियो। पुक्क ग्याला साप्प भएका थिए। अचानक उनको अनुहारमा कसैले सेतो कपडा उडाइदियो। कुन्नी कसले हरिया बाँस पातसहित लतार्दै ल्यायो। भर्खरै ज्योतिषनी आमाले लिपेको भुइँमा दुईजनाले ममता दिदीलाई राखे। जुरुक्क उचालेर राख्दा ममता दिदीको टाउको तल झुन्डियो। बाट अछामी बस्तीतिरबाट, थारू गाउँबाट भिड बढ्दै गयो। पार्वती दिदी भिडबाट बाहिरिँदै गइन्। उनी हिक्का हिक्का गर्दै थिइन्। छेउमा उभिएको अछामी बुढाले हप्काए झैँ गर्यो। दिदी गोठको छेउमा उभिन्। अहिले भने गोठमा भैँसी थिए। दुवै बाँस सिँढी झैँ बाँधिए। भर्खरै साइकलमा हुर्रिँदै आएको थारूले ममता दिदीका बाला एउटा पोको दियो। एकछिन अल्मलेर उनले त्यो पोको ज्योतिषी बाला दिए। ज्योतिषी बाले सेतो कपडा पटुका झैँ फनफनी फुकाए र बीचबीचमा लठी बाँधेर बाटो बनाए। 8-9 जनाले कपडामा बाँधिएको लठी समाए, झन्डा समाए झैँ कपडा परसम्म तन्कियो। शङ्ख फुक्दै लामिछाने बुढा अघि लागे। बाटो समाएका मान्छेहरूले पछ्याए। मूल बाटोबाट कपडाको बाटो अमौरी खोलातिर तन्कियो। पहेँलो कपडामा ढाकिएकी ममता दिदी जुरुक्क उचालिन् उल्टो बाँसको भर्याङमा। ममता दिदीलाई बोक्ने एकजना मगर मामा थिए, अरू त चिनिन।
सेतो बाटो अगाडि पुगिसकेको थियो। ममता दिदीलाई लैजाने बेला आमा चाहिँ एकपल्ट छाती चिरेला चाहिँ चिच्याइन् र टलिन्। हाम्री आमा भने अलि पर कुसुमको रुख नेर आएर उभिनु भएको थियो। उडिरहेको पछ्यौराले पटक पटक आँसु पुस्दै। पार्वती दिदीलाई पछि लाग्न कसैले दिएन। भन्थे, केटीले मलामी जानुहुन्न। म खन्युको रुखबाट तल झरेँ। टाउको निहुराएर हिँडिरहेका मानिसका पछि लागेँ, सबैभन्दा पछि। अगाडि बालेको घिउको गन्ध भने मेरो नाक छेउसम्म आइरहेको थियो। पालबजारका मान्छेहरू पनि ट्वाल्ल परेर मलामीलाई हेरिरहेका थिए। केहीले कानेखुसी पनि गर्दै थिए। मलामी अमौरी खोला पुगेपछि बेसमारी धुलो उड्यो। पुल छेउ धुलोभित्र बायाँ हातमा अधुरो पङ्खा झुन्ड्याएर भागीराम उभिएको थियो। म छेउमै पुगेका बेला बुढो बर्बर आयो, ऊ वनदेवी खैलिस, वनदेवी खैलिस। अनि बुढो पनि मलामीका पछि लाग्यो। अमौरी खोलाको पुल लागेपछि सेतो बाटो पर सालका पत्रापत्रीबाट वनतिर फनक्क घुम्यो। केटाकेटी मान्छे नआऊ, कसैले मेरा कुममा समाएर भन्यो, जङ्गलमा मसान लाग्छ। म रोकिएँ। मैले हेरिरहेँ। मलामीको लस्करलाई बिस्तारै अँध्यारो वनले निल्दै गयो। मलामीका पछि पछि हिँडिरहेको भागीराम सालका पोथ्रा पोथ्रीले छेकियो। टाढा टाढा वनमा शङ्खको आवाज गुन्जिँदासम्म म अमौरी खोलाको किनारमा उभिरहेँ।
रेनु र न र
साइकलबाट बाले घर फर्किँदा बाटैमा खबर पाउनुभएछ, ममता दिदी कहिले नफर्किने गरी गइन्। साइकलबाट झर्दा पिँढीमा थपक्क कालो पोलिथिन ब्याग राख्नुभएको थियो। त्यो ब्यागमा ममता दिदीका लागि औषधिका सिसी थिए। बा अबेरसम्म माथिल्लो तलाको अँध्यारो कुनामा बसिराख्नुभयो। फर्कँदा बाका आँखा राता भएका थिए। यसरी अकालमै त नमर्नुपर्ने हो, बाले अवरुद्ध गलामा आमालाई भन्नुभयो। ममता आफू त गइन्, सारा गाउँ रुवाएर गइन्, म त मलामी पनि जान पाइनँ। त्यसपछि बा अबेरसम्म मौन बस्नुभयो। रेडियोको नाटक बटारिरहनुभयो। धेरै बेर डुम्रीको रुखतिर एकहोर हेरिरहनुभयो। आमा पनि रात परिसक्दा ममता दिदीको घर हेर्दै टोलाइरहनुभयो। माथि आइज, बाले बोलाउनु भयो। झल्यास आइपुग्छिन् कि जस्तो लाग्छ। आमाले बर्र झरेका आँसु साडीको सबकोले पुस्नुभयो। कालले पनि असल मान्छे नै लैजान्छ।
ना रे
दिदी त ओछ्यानमै हिक्का छाड्दा छाड्दै मुर्छा परे झैँ पल्टिएकी थिइन्। म रातभर निदाउन सकिनँ। जब म आँखा बन्द गर्थेँ, ममता दिदी मुसुक्क हाँस्थेन्। भोलिपल्ट स्कुल बिदा भयो। कक्षा 6 को रोल नम्बर 31मा आवाज दिने ममता दिदी रहेनन्। दिउँसोतिर म पाल बजार गएको थिएँ। त्यहाँ पनि ममता दिदीकै कुरा। भूतले लगेर छोड्यो। कोही आफूलाई धिक्कार थिए। दशा लागेर भूत खोज्दै आइएछ। औषधि नपाएर मरिन् बिचरी, अर्कोले भन्थ्यो। यस्ता कुरा सुनेर म पाल बजारमा धेरै बस्नै सकिनँ। हिजो ममता दिदीलाई लैजाँदा छरेको चामल अझै बाटोमा थियो। त्यसबाट जोगिँदै खेतका आली आली हुँदै घर फर्किएँ। ममता दिदीको घर हुँदै आउने आँटै भएन मेरो।
रेनु र
साँझ पख खेतका डिलै डिल लर्खराउँदै हिँडिरहेका मगर मामा हाम्रै घरतिर आए। म आँगनमै थिएँ। उनका आँखा राता थिए। चप्पल र गोडाभरि हिलो लतपतिएको थियो। उनका ओठका काप कापबाट र्याल निस्केको थियो। ज्यान डुङडुङती गनाएको थियो। मसित बोलेनन्। पिँढीमा थपक्क बसे। दिदी पनि गोठतिरबाट गोबर गनाउँदै आइन्। उनको हातभरि गोबर लागेको थियो। धुवाँ भरिएका आँखा बोकेर आमा भान्साबाट बाहिर आउनुभयो। आज खुबै धोके छौ त, आमाले मलिन आवाजमा भन्नुभयो। मगर मामा बोलेनन्। गोठको गोरुले झैँ टाउको यताउता बटारे, मुख अमिलो बनाए। दिदी, हामी पापी हौँ, अचानक मगरमामा बरबर आए। हाम्रो पाप पखालिन्न। के गर्यौ त्यस्तो? मगरमामाले सुनाए। ममता दिदीलाई गाड्न मगरमामाले नै खाल्डो खनेका रहेछन्। खाल्डो खन्दा थकाइ लागेर अलि परको सालको रुखमुनतिर थकाइ मार्न बसेछन्। एकैछिनमा ममता दिदीलाई खाल्डोतिर लतारिरहेका मान्छे कराएछन्। खाल्डोलाई भिडले घेरेछ। मगरमामा दगुर्दै खाल्डो छेउ पुगेछन्। खाल्डोभित्रकी ममता दिदीलाई देखेर उनलाई चक्कर आयो रे। उनी भाउन्न भएर थचक्क बसेछन्। होस आउँदा त सबैले ममता दिदीलाई माटोमा पुरिसकेछन्। थाहा छ दिदी, मगरमामाले हिक्का थाम्न सकेनन्। अलिअलि सास त चलिरहेकै थियो।
रेनु र न
राति बा आँखा राता बनाउँदै गर्जिनुभयो, यो गवार पापीहरू बस्ने ठाउँ हो। भो नकराउनु कि? आमाले बाको हात समात्नुभयो। बा आँगनको डिलमा उभिनु भएको थियो। कटासेबाट आएर बाले हातगोडा पनि धुनुभएको थिएन। आमाले पनि मगरमामाले भनेका कुरा सुनाइदिइहाल्नुभयो। जिउँदै गाडेर बा अझ जोडले कराउनुभयो। दिनभर ज्वरो आएर सुतेकी दिदी आँटीमा देखिन्। उनका गलामा आँसुका सुकेका धर्सा देखिए। यो सारा मटेराका मान्छे अब मेरा लागि मरे। बाको आवाज रुन्चे भयो। कुन दिन यिनले मेरा छोराछोरी पनि जिउँदै गाड्छन्। थु।
रेनु र न र ना।
राति बाले भात पनि खानु भएन।
कैयौँ घण्टा घ्यार घ्यार रेडियोको नाटक बटारेर बस्नुभयो। मैले पहिलोपल्ट बालाई यति रिसाएको देखेको थिएँ। डरले सुते चाहिँ गरेको निदाइहालेछु। मसिनो खासखुसले मध्यरातमा बिउजेँ। बा र आमाको ओछ्यानको सिराननिर लालटिन बलिरहेको थियो। आमाले बाको निधारमा पानीपट्टि लगाइरहनु भएको थियो। कपडाको टुक्रा बाको निधारमा एकछिन राखेर आमा फेरि टालो लोटामा डुबाउनुहुन्थ्यो। मैले धेरै नकराउनु नसोच्नु भनेकै थिएँ। आमाले मसिनो आवाजमा भन्नुभयो, टाउको चड्केछ त। बा बोल्नु भएन। सन्चो भयो? एकछिनपछि आमाले सोध्नुभयो। अलिअलि बाले घुट्टुको थुक निल्नुभयो। मैले खुसुक्क पल्लो पलङका बालाई कोल्टे परेर हेरिरहेँ। बाको सास अमरी खोलाको पानी झैँ सुसाइरह्यो। मैले ओछ्यानमा छामछुम गरेँ, तर अघिसम्म निदाइरहेको बिरालो कतै भेटिएन। दिदी र म 2 दिनपछि स्कुल आएका थियौँ। ममता दिदीको झझल्को आएर दिदी बाटामा 3 पल्ट रोएकी थिइन्। तेस्रो घन्टीमा म झप्प झप्प निदाउँदै घोप्टो परिरहेको थिएँ। ए वृषबहादुर बाहिर जाऊ, सरले भने। किन सर? तिम्रो दिदी आछिन्। मैले ढोकातिर हेरेँ। पिन्चे अनुहार लाएर दिदी उभिएकी थिइन्। म घुस्से मुन्टो लाउँदै बाहिर निस्केँ। हिँड घर जाम, दिदीले भनिन्। म आत्मकिएँ। हिँड के, मलाई ज्वरो आयो। म कक्षा कोठामा छिरेँ। सरतिर हेरेँ। सरले पनि इसाराले जा भने। बाटोमा दिदी एक शब्द बोलिनन्। अघि अघि हिँडिन्। मैले पछ्याइरहेँ। 2 बजीतिर अमौरी खोला पुगेपछि दिदी टक्क अडिन्। खोलापारी घना सालघारी थियो। दिदीले मेरो हात समात्दै त्यतै जाम पो भनिन्। जान्न जान्न के, मैले हात झड्कारेँ। दिदीले झड्कारेको मेरो हात फेरि च्याप्प समाउँदै मसिनो स्वरमा भनिन्, एकैपल्ट जान्न, एकैपल्ट। दिदीको रुन्ची अनुहारले जित्यो। ल्याउका छोक्राले भरिएको घुँडासम्मको पानी टेक्दै म पारी पुगेँ। दिदी पनि पछि पछि आइन्। स्कर्टको तल्लो फेर पानीले रुझाउँदै मसिनो र साँगुरो बाटो फनफने रिङ्दै वनभित्रभित्रसम्म पुगेको थियो। ठक ठक काठेचराले रुख ठोकिरहेको थियो। डरले काँपिरहेका हामी उराठ र सन्नाटा भरिएको वनमा सरक सरक हिँडिरहेका थियौँ। खत्र्याक्क एउटा लोखर्के झ्याङमा छिर्यो। सालका रुखका फराकिला हाँगा र धुम्म पातले छाता झैँ सूर्य छेकेका थिए। कहिलेकाहीँ मात्र घामको धार रुखको फेद झरे झैँ देखिन्थ्यो। मेरो हातगोडा बिस्तारै कमजोर हुन थालिसकेका थिए। म कातर अनुहार दिदीतिर फर्काएर बराबर आएँ। दिदी नजाम, हिँड्न, नजिकै त होला नि। वनमा न त कतै गोठाला छन् न त गाई भैँसी। गोठालाले गीत गाए जस्तो मधुरो आवाज कता कता गुन्जिरहेको थियो। अलि पर पुच्छर फनफनी रिङ्गाउँदै एउटा ढेँडो अग्लो सालको रुख उक्लियो। एउटा हाँगाबाट अर्कोमा हाम फाल्यो। बल्ल देखियो, ऊ त्यहाँ रहेछ चिहान। दिदीले देखाइन्। मैले त्यतातिर हेरेँ। शरीरभरि कमिला हिँडे चाहिँ पिड्का पिड्की उम्रिए। डराएपछि यस्तै हुन्छ। खनेको माटो 9 दिनपछि पनि उस्तै थियो। पानी परेको थिएन, त्यसैले होला। बिस्नेरै कुनै जनावरले बिस्टाएछ गोबर। चिहानमा फुटेका राता चुरा थिए र सँगै धुलाम्बे एक गुच्छा रातो रिबन गुजुल्टिएको थियो। म कल्पना गर्थेँ ममता दिदी बाहिर निस्केर टुटुक्क चिहान छेउ बसेकी होलिन्, फिजारेर आफ्ना कपाल। तर ममता दिदी त कतै थिएन। दिदीले आँसु थाम्न सकेनन्। ममता मलाई नबिर्सिएस् है भन्दै चिहान छेउ बसेर दिदी खुब रोइन्। म पनि रोएँ। दिदी अब जाम। मैले दिदीको हात तानेँ अनि हामी घरतिर दगुर्यौँ। बतासभन्दा छिटो। अङ्गारीमा हरियो विष भरिएको गोमनले लखेटिरहेछ। भोलिपल्ट दिदी फेरि स्कुल गएनन्। ज्वरो आएछ। मलाई पनि जानु मन लागेन। दिउँसोतिर अचानक चिर्र चिच्याउँदै दिदी आफ्नो कोठाबाट बाहिर निस्किन्। आमा र म पिँढीमा चिया पिउँदै थियौँ। जससँग भयौँ। के भयो? आमा कराउनु भयो। मन्दिरमा ममता बसेकी छ। दिदी जगल्टा फिजाउँदै तल दगुरिन्। आँगनमा उभिँदा उनका गोडा बेसमारी काँपिरहेका थिए। ए जा त हेर के छ भित्र। आमाले मात्रै हेर्नुभयो। मेरा नौराडी फतक्क गले। त बलियो छस् जा त। आमाले अलिकति आँट भरिदिनु भयो। म लगलगी काँपेको गोडा लिएर माथि उक्लेँ, जहाँ सन्तोषी माता थिइन्। ठ्याक्कै त्यही कुनातिर गुजुप्प अँधेरो थियो। मुटुसम्म चिसो फैलियो। आँखा चिम्लदै अन्धाधुन्द लात बजारे। कार्टुनभित्रको मन्दिर भुइँमा पछारियो। मरेको मुसा झैँ हातमा झुन्ड्याउँदै माथिल्लो तलाबाट हुर्याउँदै आँगनमा फालिदिएँ। कार्टुन भत्कियो। अगरबत्तीको पाकेट फुट्यो। सन्तोषी माताको फोटामा घाम फिजारियो। मुसुकको सन्तोषी माता मुस्कुराएकै थिइन्। आमाले आँगनमा पछारिएका सबै चिज बोरामा खान्नुभयो। सन्तोषी माताको फोटो, अगरबत्ती, घन्टी। जा अमौरी खोलामा बगाइदिए। आमाले बोरामा सार्दै भन्नुभयो। म बोरा बोकेर अमौरी खोलातिर दगुरेँ। कमजोरीले यस्तो हुन्छ, साँझ बाले भन्नुभयो। यो पनि रात दिन रोएको रहेछ।
फोटा पनि नहेर भनेको मान्दिनँ, आमाले भन्नुभयो। दिनभरि ममताको फोटो हेर्छे, जजलको आउँदो रुन्छे। दिदी फेरि रोइन्। भोलिपल्ट बिहान त बा पनि फोटो नै हेरिरहनु भएको थियो। लामो आइ काटेर म उठेँ। लौ, बाले फोटा त कैँचीले काट्न थाल्नुभयो। मैले ट्वाल्ल परेर हेरिरहेँ। फोटाको काटिएका दुई टुक्रा बाले एकछिन हेर्नुभयो। म ओछ्यानबाट झरेँ। यहाँ बाले बोलाउनु भयो। बाले फोटोको एक टुक्रा मतिर बढाउनु भयो। मैले लिएँ। बाले दिएका टुक्रामा मन्त्र दिदी हाँसिरहेकी थिइन्। फोटोमा मन्त्र दिदी हाम्रो छेउ उभिएकी थिइन्। बाले छेउबाटै काट्नुभएछ। जा, बाले भन्नुभयो, सुटुक्क अमौरी खोलामा बगाइदिए, न त तेरो दिदी फोटा हेर्दै रोइरहन्छ। मैले टुक्रा जाँगेको गोजीमा हालेँ। सुस्तरी भर्याङ ओर्लेर बिस्तारै बेसमारी अमौरी खोलातिर दगुरेँ। बालाई स्ट्रेचरमा राखेर म तलतिर दगुराइरहेको थिएँ। बाला एकदम पातलो होस थियो। बिहान पख बाका तालुमा नसा फेरि बौलाएका थिए। फाँ गर्दा गर्दै बाको होस रहेन। कम्मर चोडियो। बाले दारा किट्नु भएको थियो। मरिहत्ते कसरी हेर्नु त भन्दै आमाले दुई चक्की ब्रुसेट खुवाइदिनु भयो। आगोमा हिँडेर आए चाहिँ बाका पैताला एकदम रापिला थिए। त्यस्तै निधार जता छाम्यो त्यतै ज्यान त भट्टी झैँ रापिलो, भित्रभित्र आगो भरेर सल्किए जस्तो। अबेरसम्म मैले निधारमा पानीपट्टि राखिदिएको थिएँ। पानीपट्टि एकैछिनमा सुक्थ्यो। आमाले झ्यालबाट उज्यालो भित्र नआएसम्म बाका गोडा पानीले भिजाइरहनुभयो। बाला बिहानसम्म होस थिएन, नत्र सोध्नुहुन्थ्यो, कहाँ लैजान लागेका छौ? स्ट्रेचरमा राख्दा खुब छटपटाउनु भएको थियो। गहिरो घाउमा तीखो ठुटो ठोकिए झैँ दारा कटकटिएका थिए। स्ट्रेचर तान्दै म गेटसम्म पुगेँ। आमा पानीको बोतल बोकेर पछि पछि आउनुभयो। बिहान 11 बजे नै घाम चर्को भइसकेको थियो। हात छेउ आउला जस्तो। जेठको घाम नगरबडाएर के गरोस् त? बाहिर गेटसम्म पुग्दा त बा हलचलहीन भइसक्नु भएछ। बाढीले किनारमा पछारिदिएको मुडो झैँ हातका औँला भने काँपिरहेका थिए। बाला जता छोए त्यति दुख्छ, एम्बुलेन्समा कसरी राख्नु भनन्न भुइँ हल्लियो। म थ्याच्च बस्न सकिनँ। एम्बुलेन्सको ड्राइभर आयो, ढोका खोल्यो। 30 त नागेको होला नै। निलो पाइन्ट र घिउ रङको सर्ट लगाएको थियो। कपाल घुँघुरिएको थियो। बाका गोडातिर उभिँदै उसले भन्यो, उताबाट उठाउनुहोस्। बाको ज्यान दिनदिनै गरुङ्गो हुँदै गएको थियो। एम्बुलेन्सको बीचको लामो सिटमा राख्दा बाले बेसमारी अनुहार बिगार्दै फाँ फाँ गर्नुभयो अनि शान्त। आमा बाको टाउको काखमा राखेर एम्बुलेन्सको सिटमा टोलाउनुभयो। म छेउतिरको सिटमा चुपचाप बसेँ। टुई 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 एम्बुलेन्स सुर्खेत रोडमा बेसमारी कुद्यो। फटफट सडक छेउ बिजुलीका पोल आउँथे जान्थे। एम्बुलेन्सको मैलो झ्याल बाहिरका फराकिला खेत, खेतबीचका ससाना घर केहीले मन तानेनन्। बाको पीडाले निलो भएको अनुहारले लगाम लाएर मलाई आफूतिर तानिरहेको थियो। बेला बेला आमा पछारिएको भँगेराको चुच्चो झैँ प्याक प्याक खुलेको बाको मुखमा दुई तीन थोपा पानी चुहाइदिनुहुन्थ्यो। बाको चुच्चिएको रुद्रघन्टी बिस्तारै हल्लिन्थ्यो। आमा चोरौलाले रङ उक्किरहेका कर्कट पाठा जस्ता बाका ओठमा पानी हालिदिनुहुन्थ्यो। हामी नेपालगञ्ज जानला। आमा बेला बेला बाका कानमा झुक्नुहुन्थ्यो टाउकाको एक्सरे गर्न। नेपालगञ्जको वीरेन्द्र चोकमा गाडीको लामो पङ्क्ति थियो। ती गाडी कानका जाली च्यातिने गरी हर्न बजाइरहेका थिए। रिक्सा, मोटरसाइकल, टाँगाको आवाजमा एम्बुलेन्सको टोइटोइ पनि थपिएको थियो। चोकमा हात बाँधेर उभिएको वीरेन्द्रको शालिग पनि एकदम चुपचाप। ट्राफिक पुलिस सिटी बजाइरहेको थियो। जे होस्, गाडीहरूले बिस्तारै एम्बुलेन्सलाई बाटो दिन थालेका थिए। मेरा निधारमा चिटचिट पसिना उम्रिन थालेका थिए। अगाडिको ट्रकले फालेको कालो धुवाको मुस्रो बटारिँदै आउँथ्यो र एम्बुलेन्सका सिसामा ठोकिन्थ्यो। एम्बुलेन्स चिच्याउँदै तालुमा रातो बत्ती बाल्दै अगाडि घिस्रिरहेको थियो। अगाडिका बाइकवाला पनि बाटो दिन्थे र एम्बुलेन्सको सिसाभित्र आँखा गाड्थे। सायद तिनले पनि देखे होलान् एम्बुलेन्सभित्र झोक्राइरहेका दुब्ला, थकित र टिटलाग्दी एउटी बुढी आइमाई पनि एउटा केटो जसको आशाको त्यान्द्रो अझै छुटेको थिएन। मैले कल्पना गरेँ, यिनै घामले पग्लेका सडकमा बा कतिपल्ट मुसुमुसु हाँस्दै गोल्ड स्टार जुत्ता लतार्दै हिँड्नुभएको होला। तिनै लहरै सजिएका मिठाई पसलमा निधार पुस्दै ठन्डा पिउनुभयो होला। कतिपल्ट यस्तै चोकमा एम्बुलेन्सलाई बाटो छाडिदिनु भएको होला। एम्बुलेन्स फनक्क देब्रे मोडियो। साँघुरो बाटोमा फनफनी घुम्दै एउटा ठुलो गेटभित्र पस्यो र थ्याच्च रोकियो। गेटको निधारमा निला अक्षरमा लेखेको थियो, ओम हस्पिटल। पहाडबाट खसेको ढुङ्गो चाहिँ ढलपलाउँदै म बाहिर निस्केँ। स्ट्रेचर खोज्न थालेँ। हस्पिटलभित्र भेटियो। पिसार्दै बाहिर ल्याएँ। बाहिर यताउता छरिएका मानिस कतै बेन्चमा त कतै कुनातिर खासखुस गरिरहेका थिए। कसैले भने एम्बुलेन्सको खुल्ला ढोकाभित्र च्याउँथे, जहाँ आमा बाको टाउको काखबाट उठाएर सिटमा राख्दै बाहिर निस्कन खोजिरहनु भएको थियो। उठ्दा दुईपल्ट सुस्केर हाल्नुभयो। ड्राइभर हुत्तेर हस्पिटलभित्र पसेको थियो, आएन।
आमा र मैले ठसठस कन्दै बालाई फेरि स्ट्रेचरमा राख्यौँ। फिक्का रातो पिसाब भरिएको थैलो सँगसँगै लतारियो। बाको मूत्र थैलीमा घुसारिएको पाइपमा झट्का पऱ्यो भने मलाई डरले डस्यो। हतारिँदै थैलो स्ट्रेचर मुनतिर बाँधेँ। जुन कोठामा स्क्यानर छ भनेर मलाई भनिएको थियो त्यहाँको ढोका बन्द थियो। जहाँ बिल काट्नुपर्छ भनेर बुझाइएको थियो त्यहाँ दुई तीनजना मानिस चुम्मिएका थिए। अघिल्लो मानिस सिसाको चेपबाट भित्र केही सोधिरहेको थियो। फनफनी घुमेको साँगुरो बाटोमा स्ट्रेचर तानेर ल्याउँदा मेरा काकी भव्वाइसकेका थिए। फटट्ट घुमिरहेको पङ्खा मुनतिर स्ट्रेचर अडाउँदै म भित्तासँग टाँसिएको बेन्चमा थचक्क बसेँ। तलमाथि भइरहेको साँगुरो पेट र तलमाथि सरिरहेको रुद्रघन्टीले मात्रै लागिरहेको थियो। बा निदाउनु भएको छ। आँखा बन्द थिए भने निधार र गालाभरि पसिनाका धर्का। तातो हावा फालिरहेको पङ्खाले झन् पसिना थपिरहेको थियो। आमा टोलाउँदै यताउता हेर्दै उभिनुभयो। मतिर हेर्नुभयो। मैले बस्नुहोस् न भनेर इसारा गरेँ। आमा लुरुक्क मेरै छेउमा बस्नुभयो। काउन्टरमा पालो आयो। स्क्यान गरेको 3200 लाग्ने रहेछ। मैले आमालाई भने। आमाले पटुका फुकाल्नुभयो। मैलीको सेतो पटुका। पटुकाबाट कालो पोलिथिनको डल्लो झिक्नुभयो। आमाले हजारका तीनवटा र सयका दुईवटा नोट दुईपल्ट गन्दै मतिर बढाउनुभयो। मैले लिएँ। नोटसहितको हात काउन्टरभित्र छिराएँ। नोट दिएँ, बिल लिएँ। एकैछिनमा पङ्खाको फ्याटफ्याटलाई चिर्दै बाको नाम उच्चारण गरियो, हर्षबहादुर। मैले हतार हतार स्ट्रेचर धकेलेँ। सेतो र टल्किएको स्क्यानरमा स्ट्रेचरसहितको बाको टाउको भित्र पस्यो। मुखमा हरियो पट्टी र आँखामा कालो चस्मा लगाएको मानिस सिटी स्क्यानरको छेउमा उभिएको थियो। उसले बिस्तारै भन्यो, आँखालाई असर गर्छ, टाढा उभिनुहोस्। आमा र म कुनातिर सर्यौँ। मेसिन चल्यो। आकाशमा बिजुली चम्के जस्तो झिलिक्क भयो। साइकलका तिल्ला जस्ता रङ्गी बिरङ्गी प्रकाश बाका छातीसम्म फैलिए। ती मसिना प्रकाशका धार यताउता हल्लिए। एकछिनमा मेसिन बन्द भयो। मुख चोपेको मानिसले स्ट्रेचर बाहिर लैजाने इसारा गर्दै थकित आवाजमा भन्यो, एक्सरे केही बेरमा तयार हुन्छ। मैले स्ट्रेचरलाई लतार्दै अघिकै ठाउँमा राखेँ। हलचलहीन बा, मौन आमा, पङ्खाको फटटट, उकुस मुकुसलाई भित्रै छोडेर म फुत्त बाहिर निस्केँ। घाम भरभराइरहेको थियो। अलिकति माथि पनि हेर्नै नसकिने। एक दुई रुख उगिरहेको जस्तो देखिन्थे। एउटा पात हल्ले त मरिजाउँ। मैले सुनेको थिएँ नेपालगञ्जमा त गर्मीले उड्दा उड्दै काग नै भ्यात भ्यात खस्छन् रे। म अल्मलिएँ। कता जाउँ, के गरौँ? सडक छेउका पसल पसलमा अङ्गुरका झुप्पा देख्दा म मलिन भएँ। बाले मटेर छँदा कसरी अङ्गुर लैजानुहुन्थ्यो यही नेपालगञ्जबाट। गोजीमा 15 रुपियाँ फेला परे। एक पाउ अङ्गुर किनेर ओम हस्पिटलको ठुलो गेटभित्र पसेँ। आमा बेन्चमै अडेस लागेर निदाउनु भएको थियो। टाउको पछाडि ढल्केको थियो। बा स्ट्रेचरमा उत्तानो। पङ्खाले उहाँका कञ्चट वरपर झाँगिएका कपाल बिस्तारै हल्लाइरहेको थियो। दायाँ गोडा स्ट्रेचर बाहिर झुन्डिएको थियो। मैले गोडालाई थपक्क स्ट्रेचरमाथि राखिदिएँ अनि आमाका कुम छोएँ। झस्किँदै आमाले सोध्नुभयो, के हो? अङ्गुर। मैले दिएको झुप्पाबाट आमाले एक दाना अङ्गुर चुडाल्नुभयो र मिठो माने जस्तो मुख बनाउनुभयो। फेरि दुई तीन दाना चुडालेर मिनरल वाटरले पखाल्नुभयो र बाछेउ पुगेर सोध्नुभयो, अङ्गुर खानुहुन्छ? बाले नाइ भन्दै टाउको बटार्नुभयो। एउटा त खानुहोस्। आमाले कर गर्नुभयो, मिठो छ के? बाले मुख उगार्नुभयो। अङ्गुरको रसिलो दाना बचेराको खुल्ला मुखमा चारा खसे चाहिँ खस्यो। बाले चपाउनुभयो। ओठ वरिपरि जिब्रो फनक्क घुमाउनुभयो। अर्को खानुहुन्छ? बाले टाउको हल्लाउनुभयो। आमाले अर्को दाना मुखतिर बढाउनुभयो। ठिक त्यही बेला काउन्टरतिरबाट आवाज आयो, हर्षबहादुर, एक्सरे तयार भयो जस्तो छ। म आवाज आएतिर दगुरे चाहिँ हिँडेँ। सिटी स्क्यान हात परेपछि हामी कोहलपुर फर्किन तयार हतारियौँ। एम्बुलेन्समा छिरेपछि आमाले टाउको काखमा राख्दै बाला सुनाउनुभयो, अब हामी अस्पताल फर्किन ला। एम्बुलेन्स सुर्खेत रोडमा बेतोडले दगुर्यो। मैले झ्यालबाट बाहिर च्याउँदा देखेँ आकाशको पल्लो पुछारमा पुगेको घामको एम्बुलेन्सको छाया अगाडि परेको थियो र एम्बुलेन्स आफ्नै छाया कुल्चिँदै। एक दिन अचम्मै भयो, बा दिउँसै घर आइपुग्नुभयो। बाको साइकललाई अर्को साइकलले पछ्याइरहेको थियो। बाले साइकल आँगनमा अडाउनु भयो। म तल झरेँ। बासँगै आएको मानिसले पनि साइकल अडायो र एकपल्ट फनफनी घुमेर घरको यताउता हेऱ्यो। पढिस् कि खेल्दैछस्? बाले सोध्नुभयो। मैले केही पढेको थिइनँ, बोलिनँ। आमा खै? मगर्नी माइजूकोमा। जा पानी दे त। म भान्सामा छिरेँ र काँचको लोटामा पानी छल्काउँदै गएँ र नयाँ मान्छेलाई दिएँ। उसले हाँस्दै लोटा समाएर पानी गुट्कायो। ऊ त्यो कुसुमको रुखदेखि उतासम्म, बाले इसारा गर्दै भन्नुभयो, आँगनको बीचमा उभिएर। आँकी बाउमाथि ख्याप्प हत्केला अड्याउँदै उसले त्यतातिर हेऱ्यो। हिँड्नुहोस्, एकपल्ट सबै देखाउँछु, बाले भन्नुभयो। बा गोठतिर लाग्नुभयो र बाले गोठ अगाडि उभिएर केही भन्नुभयो। अग्ला र लहरै उभिएका मेवाका रुखमुनतिर खेततिर लाग्नुभयो। मान्छे यताउता हेर्दै पछि लाग्यो। के गर्न लागेको कुनी मैले आँगनमा उभिएर हेरिरहेँ। बेला बेला बा खेतका आलीमा उभिएर दायाँ हातले अल्ली पर इसारा गर्नुहुन्थ्यो। मानिस बाको नजिक आएर केही सोध्थ्यो।
बा निमको रुख पछाडि छेकिनुभयो। अलि बेरपछि आमा आइपुग्नुभयो। यताउता चियाउँदै आमाले सुस्केर हाल्नुभयो। थाके झैँ पिँढीमा थ्याच्च बस्नुभयो। दुईटा साइकल छन् त। खोइ को नयाँ मान्छे आछन्, मैले त चिनिनँ। मैले चप्पल खोज्दै भने तिनलाई लिएर बा खेततिर जानुभएको छ। आमाले फेरि साइकलतिर हेर्नुभयो। मैले डेरीको छेउमा चप्पल भेटेँ। जा त गाईगोरु आइसक्यो होलान्, आमाले भान्सातिर छिर्दै भन्नुभयो। पाहुना पो हुन् कि दाल बसाल्नु पर्यो। म कुदेँ। लौ पाल बजारमा त कत्रो भिड हो। सबै मानिस पसल पसलका अगाडि उभिएका थिए। भिडमा उमा दिदी र दैलेखी साउजी पनि थिए। तिनले घाँटी तन्काई तन्काई कटासीतिर हेरिरहेका थिए। म पनि भिडमा उभिएँ। भागीराम थारू पनि छक्क परिरहेको थियो। कुन्योभन्दा अग्लो हात्ती ढलक ढलक पाल बजार आउँदै थियो। मैले पहिलोपल्ट हात्ती देखेँ। हात्तीको टाउको लिएर एउटा दुब्लो मानिस बसेको थियो। सुसेली हाल्दै उसले पाल बजारको बीचमा हात्ती रोक्यो। म दुई मानिसको पछाडि छेलिएँ। डर पो लाग्यो त, कस्तो हो हात्ती पनि। भोर्लाका पात जस्ता कान, घरका खामा जति मोटा खुट्टा, ठाउँ ठाउँ खुम्चिएको र झोलिएको खरानी रङको छाला, बाहिर निस्केका सेता र लामा दाँत, गहिरा आँखा। हात्तीले सुँड माथितिर फर्कायो। पानको पात झैँ लाम्चो मुख अलिकति उग्रियो। म झन् तर्सेँ। सुनेको थिएँ हात्तीले भेट्यो भने एउटा गोडाले च्याप्छ र सुँडले तान्छ, मान्छेलाई त दुई चेला नै बनाइदिन्छ। उमा दिदीले डराउँदै 5 रुपियाँको नोटको चुच्चाले हात्तीको सुँड छोइन्। हात्तीको ज्यान थरथरायो। सुँड पनि बटारियो। आमै, उमा दिदी पछारिउँला झैँ उछि।
आफ्नो टाउको नचायो। हरिया झिँगा भुनभुनाइरहेको भुइँमा पराल छर्किदिएँ। पञ्चगुरुले पराल चपायो। बुढो पञ्चगुरुलाई 3 वर्षअघि सालघारीमा बाघले चिथोरेको थियो। शरीरका सेता टाटा राता भएका थिए। मध्यरात ढलपलाउँदै घर आइपुगेको थियो। त्यसपछि यसले खेत जोत्न सकेन। थारू गाउँबाट राँगा ल्याउन थालेका थियौँ। हामीले छोडेपछि यिनले के गर्लान्? पञ्चगोरु फेरि करायो। कुसुमको रुख हेरेर दुईटा लडिया धुलो उडाउँदै आइपुगेका थिए। अगाडि धनीराम थियो। म घरतिर दगुरेँ। आमा, लडिया आइपुग्यो। अनि घरमा हतार सुरु भयो। बा र मगर मामा भर्याङ उक्लिनुभयो। दिदी र आमा भान्सा कोठामा। लडिया अड्याएर धनीराम पनि आँगनमा आइपुग्यो। आगो लाग्दा जलेर झन् कालो भएको बाकस उचालेर बा र मगरमामा तल झर्नुभयो। बीचमा धनीरामले आफ्नो हात दियो। बा फेरि माथि उक्लिनुभयो। म पनि सानो गुन्टो बोकेर लडियातिर गएँ। लडियामा सामान भरिसकेको थियो। केही त छुटेको छैन। आमा बुढो डुम्रीको रुख छेउ उभिनुभयो। कसैले उत्तर दिएन। सामानले लडिया भरिए। धनीरामले चप्का हिर्कायो। राँगा हिँडे। धुलो उड्यो। बिदा गर्न आएका सबै गोठतिर लागे। आँगनमा उभिएर मैले माथिल्लो तलातिर हेरेँ। खाली देखिन्थ्यो। घर कस्तो निनाउरो। फुल, डुम्री, बेलौती, किम्बु, अमिलो र मेवाका रुखसँग आँखा छल्दै म गोठनेर पुगेँ। गोठमा गाईगोरु कराइरहेका थिए। लौ, अछामी पनि आइपुगे। ती अछामबाट मधेस झरेका थिए। कुममा छाता अड्याएर दौरा सुरुवालमा चिटिक्क परेका ती अछामीको हातमा चाँचो राखिदिँदै आमाले आँसु भरिएको आवाजमा भन्नुभयो, अबदेखि घर तपाईँको भयो, बडो दुःख गरेर बनाएका हौँ, ख्याल राख्नुहोला। अछामी एकछिन टोलाए, केही बोलेनन्। आमाले लडिया चढ्नु अघि सबैले हात जोड्दै भने, हामीलाई नबिर्सनु होला है। आमाका आँखाबाट बरबरी आँसु खसे। ल त दिदी, ढोगे है। मगरमामा अलिकति निहुरिए अनि साइकल डोराइरहेका बालाई नमस्ते गर्दै भने, लौ त भेना, यो मटेना आफ्नो भन्ने हजुर नै हुनुहुन्थ्यो, नमरे फेरि भेटौँला। बाले हाँसे झैँ गर्नुभयो। हुत्त उक्लिएर साइकलमा चढ्दै अघि लाग्नुभयो। म लडिया उक्लै लागेको थिएँ। अचानक भेलाकोडानेर बिरालो पुर्लुङ्ग पल्टियो। म कराएँ, आमा बिरालो। बिरालो खुब दुब्लाएको थियो। ठाउँ ठाउँबाट रौँ झरिसकेको थियो।